पालिकामा गर्नुभएका प्रमुख प्रशासकीय अधिकृत विनोद चौहान सर, त्यसै गरी बिदाई भएर जान लाग्नुभएका हाम्रो अधिकृत सहित गोविन्द सर र नयाँ नियुक्ति लिएर आउनुभएको हाम्रो सूचना प्रविधि अधिकृत सर, त्यसै गरी उपस्थित राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी माङस्याङको सिटिजन डेमोक्रेसी लिमिटेड शाखा प्रमुख हरि सर, वार्ड सदस्यज्यूहरू, विषय शाखा प्रमुखज्यूहरू लगायत सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, लगभग 3 वर्ष 4 महिनाको माङस्याङको बसाइ समग्रमा सुखद रहेको छ। म पश्चात त्यस माङस्याङ गाउँपालिकाको कर्मचारीको चाहिँ बागडोर सम्हाल्न आउनुभएको हाम्रो विनोद सरलाई म यहाँ स्वागत गर्न चाहन्छु। उहाँको बसाइ पनि सुखद र सफल रहोस्। त्यसै गरी सूचना प्रविधि अधिकृत सर हाम्रो ओम सर आउनु भएको छ, उहाँको पनि बसाइ कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। गाउँपालिकामा बसाइको क्रममा मैले अघि नै भने लगभग 3 वर्ष 4 महिनाको बसाइ रह्यो। त्यसबिचमा त्यस्तो काम गर्ने सन्दर्भमा कुनै अप्ठ्यारा नराम्रा सन्दर्भहरू आएनन् र सकेसम्म मेरो आफ्नो क्षमता योग्यताले भ्याएसम्म मैले त्यसलाई चाहिँ समाधान गर्ने, त्यसलाई चाहिँ सकुशल अवतरण गर्ने आएका समस्याहरूलाई गर्ने प्रयत्न गरेको छु। गरेका कामहरूको मूल्याङ्कन अब हामी हिँडे पश्चात नै हुँदै जानेछन्। त्यसले मेरो आफ्नो आत्मा अनुभूति चाहिँ सफल रहेको छ भन्ने मलाई लागेको छ र त्यस्तो अप्ठ्यारा समस्याहरू परेनन् पनि तिनीहरूलाई परेका कुराहरूलाई समाधान गर्ने क्रममा विशेष गरी सुरुको अवस्थामा हामी एकदम थोरै कर्मचारी थियौँ। युवराज सरहरू लगायत 3जना कर्मचारी हुनुहुन्थ्यो। 3जनाले 3वटा वाडा हेर्नुहुन्थ्यो, प्रायोगिक पनि हेर्नुहुन्थ्यो, वाडा सचिवको काम पनि हेर्नुहुन्थ्यो। पालिकामा हामी कर्मचारी थियौँ न, एकजना इन्जिनियर सर हुनुहुन्थ्यो र एकजना IT sir. र प्रशासनिक कर्मचारी नहुँदाखेरि देउमाई नगरपालिकाबाट सापट्टिकै रूपमा हामीले लक्ष्मण सरलाई पनि बोलाएर 5-6 महिना काम गऱ्यौँ। त्यो अवस्थामा चलेको गाउँपालिका लगभग 76को मङ्सिरदेखि हाम्रो कर्मचारी नयाँ नियुक्ति भएर आउनु थाल्नु भएको छ। त्यस पश्चात यति ऊर्जाशील हाम्रो कर्मचारी संयन्त्र छ अहिले, हामी यहाँ पनि देखिरहेछौँ। हामीले सकारात्मक सोचका साथ काम गऱ्यौँ भने वास्तवमा जस्तो सुकै काम पनि हामी गर्न सक्छौँ। तर हामीले काम गर्दाखेरि मन, वचन र कर्मले म कुन पेसा, कुन चाहिँ कामप्रति प्रतिबद्ध छु, त्यसप्रति मेरो चाहिँ निष्ठा छ कि छैन, म सत्य हिसाबले काम गर्छु कि गर्दिनँ भनेर चाहिँ हामी आफैले सोच्नु पर्यो र आफूले गरेको कामको चाहिँ आत्ममूल्याङ्कन आफै गर्नुपर्छ। हामी सबैमा सुरुमा सक्षम हुँदैनौँ। हामीले काम गर्दै जाँदाखेरि आफ्ना कमजोरी छन् भने हामीले सुधार्नु पर्यो। त्यो चाहिँ हामी आफैले गर्न सक्यौँ भने भोलिका दिनमा हाम्रो यो समय हामी कर्मचारी बिचमा पनि म यहाँ यसो हेर्दैछु, हामी 30-32का कर्मचारी अधिकांश छौँ। यो हिसाबले पनि हाम्रो अधिकांश समय 28-30 वर्षको समय अझै बाँकी छ जागिर खानलाई। हामीले जागिरे जीवनमा काहीँ पनि आफूलाई दाग लाग्ने गरेको कामहरू नगर्नु कसैले पनि, किनभने लामो समयसम्म काम गर्नु छ। हामीले शपथ खाएरै आएका छौँ, हामी सेवा गर्छौँ भनेर। हामी सेवा गर्छौँ भनेर प्रवेश गरिसके पछाडि विभिन्न बहानामा आफ्ना कर्तव्यलाई चाहिँ विमुख गरेर हामी अगाडि बढ्न हामीलाई सुहाउँदैन पनि र हाम्रो कर्मचारीको आचरणले पनि दिँदैन पनि, नैतिकताले पनि दिँदैन पनि। त्यो कुराहरू विचार गर्नुपर्छ। सबै त्यस कुरामा हामी यहाँ सचेत छौँ भन्ने मलाई लागेको छ। हामी कतिजना काम गर्ने सन्दर्भमा नजानेर अथवा आफूले विभिन्न हिसाबले चाहिँ कमी कमजोरी भएको छ भने त्यसलाई सुधार्ने प्रयत्न गरौँ। मैले अघि भने आत्मआलोचना नै सबभन्दा ठुलो कुरो हो, आत्ममूल्याङ्कन नै सबभन्दा ठुलो कुरो हो। किनभने हामी यतिको बौद्धिक जमात हौँ कर्मचारी भनेको। हामीले गरेका कामहरूमा कसैले खोट लाउने अवसर आउनु हुँदैन र समग्रमा हामी सबैले काम गऱ्यौँ भने अनि मात्रै हाम्रो लक्ष्य उद्देश्य प्राप्त गर्ने कुरामा हामी सबैको साथ सहयोग रहन्छ। विशेष गरी यो 3 वर्ष 4 महिनाको बसाइमा जनप्रतिनिधिज्यूहरू लगायतबाट पनि गाउँपालिकाका कुनै पनि काम कारबाहीलाई अगाडि बढाउने कुरामा अनावश्यक हस्तक्षेप कहिल्यै भएन। माङस्याङ गाउँपालिकाको अहिलेको पनि राम्रो र सुन्दर पक्ष भनेको त्यही हो। बेमेलमा कहिले पनि काम भएन। कार्यपालिकामा विषयवस्तुहरूमा छलफल हुन्थ्यो, त्यसमा लामो समयसम्म चल्थ्यो, तर ती विषयवस्तुहरूलाई सहमतिमै टुङ्गिन्थ्यो।
काहीँ पनि कुनै पनि बैठकमा हामीले नोट अफ डिसेन्ट भन्छौँ, असहमति लेख्नुपर्ने अवस्था कहिले पनि भएन। त्यो पनि एउटा सफल पक्ष नै मान्नुपर्छ। गाउँपालिकामा विभिन्न गाउँपालिकाहरूमा हामी सुन्छौँ होइन, त्यो खालको समस्या हामी कहाँ रहेन। 5 वर्षको अघिल्लो कार्यकालमा निर्वाचित हुनुभएका हाम्रा 5जना पदाधिकारी दोहोरिनु भएको छ। त्यसभन्दा पछाडि आएको जनप्रतिनिधिहरू जो अनुभव छैन भन्दाखेरि बाहिरबाट अनुभव लिनुभएको छ, पदमा नबसे पनि बाहिरबाट अनुभव लिनुभएको छ। त्यो अनुभवले पनि अब बाँकी रहेको चाहिँ कार्यकाल सफल बनाउने कुरामा अधिकतम सहयोग गर्नेछ। त्यसमा हामी कर्मचारीहरूले पनि त्यत्तिकै साथ सहयोग दिनुपर्छ र दिन्छौँ। यो हामी प्रतिबद्ध पनि रहनुपर्छ। हामी जुनसुकै सेवा समूह कार्यालयमा गए पनि हाम्रो कार्य प्रकृति अनुसार, हाम्रो कार्य विवरण अनुसार कामहरू हामीले गर्नैपर्छ। त्यसमा जनप्रतिनिधिहरूले गर्ने भनेको नीति निर्माणका कामहरू हुन्, त्यसलाई कार्यान्वयन गर्ने, योजना बनाएर काम गर्ने, कहिले सक्ने, कसरी सक्ने, हाम्रा विभिन्न कार्यक्रमहरू हुन्छन्, सङ्घीय सरकारले दिने कार्यक्रमहरू हुन्छन्, आफ्ना कार्यक्रमहरू हुन्छन्, विभिन्न निकायबाट प्राप्त हुने कार्यक्रमहरू हुन्छन्। त्यसमा चाहिँ एकदम प्रतिबद्ध भएर हामीले गर्ने कामहरूलाई चाहिँ यो मेरो हो भन्ने सोचेर काम गरौँ। यो अर्काको उसको त्यसको भन्ने कुरा भन्दा मेरो काम हो, मेरो जिम्मेवारी भनेर सोच्यौँ भने वास्तवमा काहीँ पनि समस्या हुँदैन, कसैले गुनासो गर्ने ठाउँ पनि हुँदैन। र जनप्रतिनिधिहरूले पनि मलाई लाग्छ अहिलेको जनप्रतिनिधिको टिम पनि त्यत्तिकै सुझुटपूर्णको छ, त्यत्तिकै मजबुत पनि छ र त्यत्तिकै अनुभवी पनि छ। विगत 5 वर्षदेखिको बाहिर बसेर सँगालेको अनुभव अब उहाँहरूले प्रयोग गर्नुहुन्छ र मान्छेको समृद्धि, मान्छेको चाहिँ विकास, मान्छेबाट प्रवाह हुने सेवामा चाहिँ त्यसले पनि महत्त्वपूर्ण र अतुलनीय योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामी जहाँ रहे पनि आफू बसेका ठाउँहरूको जहिले पनि अनुभूति भइरहन्छ। लामो समयसम्म बसे पनि, छोटो समय भए बसे पनि, मैले अघि सुरुमा पनि भने म अहिले यहाँ बसिरहँदाखेरि त्यस्तो नराम्रो खालको अनुभूति मसँग छैनन्। मैले त्यो लिएर जानु पनि पर्ने अवस्था पनि छैन र त्यो खालको अनुभूति मैले सँगाल्नु पनि परेन। त्यो एउटा ठुलो सुखद पक्ष रह्यो। त्यसमा चाहिँ सबै राजनीतिक दलहरू, जनप्रतिनिधिहरू लगायत सम्पूर्ण कर्मचारी लगायत स्थानीय।